घिउको सेवनले बढाउँछ तपाईँको आयु। घिउ एकदमै पोसिलो खानेकुरा हो। बालकदेखि वृद्धासम्म हरेक उमेर समूहका व्यक्तिहरूका लागि यसले पोषण प्रदान गर्छ। खानासँग, रोटीसँग र अन्य खाना खाजासँग यसलाई खान सकिन्छ। सामान्यतया खानामा धेरै प्रयोग गरिने घिउले शरीरको तौल बढाउने विश्वास गरिन्छ। तर घिउमा पाइने थुप्रै प्रकारका पोषण तत्त्वका कारण स्वास्थ्यमा अन्य थुप्रै फाइदा दिनुका साथै यसले शरीरमा थप तौल बढाउनुको सट्टा कम गर्न पनि मद्दत गर्छ। यस्तै अन्य विविध फाइदाहरू पनि छन्। अब कुरा गरौँ घिउ सेवनबाट मिल्ने स्वास्थ्य लाभहरूका विषयमा। सामान्यतया घिउ भैँसी र गाईको दुधबाट बनाउने गरिन्छ। यसका साथै बाख्रा, भेडा, चौरी आदिको दुधबाट पनि घिउ तयार पारिन्छ। नेपाली खानामा धेरै प्रयोग हुने घिउमा 99.9% फ्याटको मात्रा पाइन्छ। घिउ स्याचुरेटेड फ्याटबाट तयार गरिन्छ, त्यसैले यसलाई जुन ठाउँमा राख्दा पनि बिग्रने समस्या हुँदैन। घिउमा हुने फ्याटी एसिड संरचनाको विषयमा गरिएको अनुसन्धानका अनुसार घिउ डोकोस्याक्सिनोइक एसिडको राम्रो स्रोत मानिन्छ। डोकोस्याक्सिनोइक एसिड सबैभन्दा लोकप्रिय ओमेगा-3 फ्याटी एसिड पाइन्छ। ओमेगा-3 फ्याटी एसिड उचाइ बढाउन आवश्यक डाइट मानिन्छ। डोकोस्याक्सिनाइक एसिडले क्यान्सर, हृदयघात, इन्सुलिन प्रतिरोध, हाडजोर्नीको दुखाइ जस्ता समस्याहरूबाट पनि बचाउँछ। घिउले शरीरलाई विभिन्न प्रकारका रोग लाग्नबाट पनि जोगाउँछ। आयुर्वेदका अनुसार घिउले आयु बढाउने काम पनि गर्छ। यदि तपाईँ तौल घटाउने योजनामा हुनुहुन्छ भने 2 चम्चा घिउको सेवन गर्ने गर्नुहोस्। यसमा भएको अमिनो एसिडले फ्याट सेल्सको आकार सानो बनाउँछ। घिउले छाला स्वस्थ राख्नुका साथै स्मरण शक्ति बढाउन समेत सकारात्मक भूमिका खेल्छ। यसैगरी कब्जियतका बिरामीलाई पनि घिउ सेवन निकै फाइदाजनक हुन्छ। शरीरको प्रतिरक्षा प्रणालीलाई पनि बलियो बनाउन मद्दत गर्छ। यसले मुटुलाई स्वस्थ राख्ने र क्यान्सरको खतरालाई पनि घटाउने काम गर्छ। यसले शरीरमा भिटामिन डी अवशोषित गर्ने वातावरण सृजना गर्छ, जसकारण पनि घिउ महत्त्वपूर्ण छ। घिउ सेवनले मधुमेह र मोटोपनाको समस्या घटाउन पनि राहत मिल्छ। शरीरलाई चङ्ग बनाउन मद्दत गर्नुका साथै आरामदायी निन्द्रामा पनि घिउले सहयोग गर्छ।